नमस्कार साथीहरू, विजयादशमी 2081 सालको हार्दिक मङ्गलमय शुभकामना तथा दुर्गा भवानीले हामी सबैको कल्याण गरून्। दसैँ तिहार तथा छठ यहाँहरूको अत्यन्तै सुखमय भएर बितोस्, आफूलाई पनि ज्ञान बढोस् र तपाईँहरूसँग पनि ज्ञानको सहयोग सेयर गर्ने सिलसिलामा मैले केही महत्त्वपूर्ण श्लोकहरू, चाणक्य नीतिका श्लोकहरू यहाँहरूसँग सेयर गर्दै आइरहेको छु। आज तपाईँलाई म दुर्जन भनेको शत्रु, दुर्जन र सर्पमा के भिन्नता छ र शास्त्रमा चाणक्य नीतिमा के भनेको छ त्यो कुरा म दर्शाउँछु। तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन बजाई अल लेखेको ठाउँमा क्लिक गरी एउटा लाइक र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। ल म तपाईँलाई दुर्जन र सर्पको फरक सुनाएँ। यहाँ के लेखेको छ भने दुर्जनस्य च सर्पस्य वरम सर्पो न दुर्जन, दुर्जनस्य च सर्पस्य वरम सर्पो न दुर्जन, सर्पो वंशति काले तु दुर्जनस्तु पदे पदे। दुर्जन र सर्पमा तुलना गर्नु पर्दाखेरि सर्प धेरै माथि छ। सर्पलाई बिचरा सर्पले त आपत पर्दा उसलाई असर पर्यो, त्यसलाई टेकियो भने त्यस्तै अवस्थामा मात्रै सर्पले टोक्छ अरे, हैन। दुर्जन र सर्प यिनमा सर्प नै बेस हो भनिएको छ। दुर्जनले चाहिँ पाइला पाइलामा डस्छ, पाइला पाइलामा दुःख दिन्छ, तर सर्पले चाहिँ उसलाई आपत पर्यो, उसको शरीरमा कतै टेकियो, अप्ठ्यारो पर्यो भने त्यस्तो अवस्थामा मात्रै सर्पले मान्छेलाई टोक्छ, झुक्किएर टोक्छ अथवा चाहिँ बाध्यताले टोक्छ, सधैँभरि टोक्दैन अरे सर्पले। त्यस कारणले दुर्जन र सर्पमा बरु सर्प माथि हुन्छ, दुर्जन शत्रु हुन्छ, महाशत्रु हुन्छ। यस कारण कि सर्पले बेला बखतमा मात्र डस्छ, तर दुर्जनले चाहिँ पाइला पाइलामा दुःख दिइरहने भएकोले गर्दा त्यसलाई दुर्जन भनिएको हो।